छोरीले हिमाल हेर्ने अरे, त्यही भएर हिमाल देखाउनुलाई चाहिँ म चाहँदैछु। मान्छे कति चढ्दैछ देख्यौ? उहाँ छ त हिमाल, धौलागिरि हिमाल हो त्यो। छोरीले धौलागिरि हिमाल अस्ति किनिदिएको आइफोनबाट बनाउँदैछिन् है। कस्तो रमाइलो लाग्यो। ए यो त यो पुस माघमा त नि यस्तो चम्किन्छ, यस्तो चम्किन्छ। पहिले पहिले म बिहान मर्निङ वाक गर्थेँ, तल मालढुङ्गासम्म जान्थेँ, अनि त्यस पछाडि टक्क फर्केर उज्यालो अब घामको किरण चाहिँ यो धौलागिरि हिमालमा पर्दाखेरि यति राम्रो देखिन्थ्यो नि, यति राम्रो देखिन्थ्यो। कस्तो लाग्यो? खतरा लाग्यो। अब आइहाल्यो, भिडियो सुरु गरिहालेँ। बागलुङ बजार फेरि एकपल्ट देखाउनु पर्यो, योभन्दा अगाडि पनि भिडियो बनाएकै थिएँ। ल बागलुङ बजार है दर्शकवृन्द, अघि नै मैले चाहिँ भिडियो अन्तिम भिडियो भनिसकेको थिएँ, फेरि छोरीले मेरो भिडियो अलिकति हेरेर अबे बाबा हिमाल पनि छ भनेर, अनि त्यस पछाडि हिमाललाई पनि देखाउन आइहाल्यो है। ल हेर्नु हाम्रो छोरीको धौलागिरि हिमालको भिडियो बनायो कि फोटो? छोरी
दुईटै।
भिडियो पनि बनाऊ, अनि त्यस पछाडि अब तिमीलाई युट्युबमा काम गर्न इन्ट्रेस्टै छैन। म त तिमीलाई के सजेस्ट गर्छु भन्दाखेरि देशको विभिन्न ठाउँहरूमा गएर चाहिँ यसरी चाहिँ आफू घुमेको डुलेको ठाउँहरू, कतिपय मान्छेहरू घुम्नु भएको छैन, देख्नु भएको छैन, उहाँहरूलाई देखाउ न छोरी भन्दाखेरि I am not interested Baba like this on YouTube भन्छौ, but this is the best job. यसबाट अर्निङ होस् नहोस् तर विभिन्न ठाउँमा बस्नुहुने हाम्रो नेपालीहरू हुनुहुन्छ नि त हौ, जस्तो विदेशमा हुनुहुन्छ कता कता, उहाँहरूले त अब यो धौलागिरि हिमाल देख्नु भएको छैन होला। जसले देख्नु भएको छ उहाँहरूलाई त आहा हाम्रो धौलागिरि हिमाल भन्ने हुन्छ नि त। अनि त्यस पछाडि यसरी इन्टरनेटको माध्यमबाट देश विदेशमा बसी बसी चाहिँ हेर्न पाउनु भने त कति खुसी लाग्दो हो। मलाई त खुसी लाग्छ भने उहाँहरूलाई पनि अवश्य लाग्दो हो। है कति राम्रो गाउँ रहेछ यहाँ। तिम्रो आइफोनले यतिको काम गर्न सक्छ? त्यही भएर मोबाइल र क्यामेरा भनेको चाहिँ यस्तो खतरनाक हुनुपर्छ नि, वारिपारिको गाउँहरू मान्छेहरू हिँडेको वारपार देखियोस्, छर्लङ्ग देखियोस् भनौँ न। This is my best camera vlog बनाउनलाई ल पारिपारिको गाउँको मान्छेहरू ए गाउँघरहरू ट्याक्क ट्याक्क देखाउन सकेको छ। त्यही भएर चाहिँ आइफोन चाहिँ मन पर्दैन है, मोबाइलको क्यामेरा भनेको यस्तो हुनुपर्छ। उहाँहरू पहिरो कस्तो गएको छ, पहिरो ठ्याक्कै म देखाइदिन्छु। पहिरोमा मान्छे हिँडेको भए पनि देखिन्थ्यो यो मेरो क्यामेराले। कि धेरै तारिफ गरेँ हो मैले आफ्नै क्यामेराको, मोबाइल क्यामेरा है यो। क्यामेराले त अब चन्द्रमा पनि फुत्त देखिन्छ। अब बागलुङ बजार देखाइहाल्यो, उता कालीगण्डकी नदी पनि गएको छ। अब यो कहाँ जान्छ, तलतिर जान्छ। यहाँ ओरतिर चाहिँ काठे खोला र कालीगण्डकी नदी मिसिएको छ। अब यति नै तिमीलाई मैले देखाइराखेको छु। यस पछाडि यो बागलुङमा आएर वारिपारि देखाएँ। अब बेनी बजारमा गएर चाहिँ हेर्न पायो भने त कति खुसी हुन्छ होला हाम्री छोरी भनेर चाहिँ यसपालि चाहिँ छोरीलाई मैले लिएर आएको। अब भिडियो बनाइहाल्यो। यतापट्टिको गाउँको चाहिँ जङ्गलमा चाहिँ गाउँ छैन, पारिपट्टिको गाउँलाई एकपटक देखाउँछु है। अघि पनि भिडियो त बनाइहालेको थिएँ। छोरी त के ब्रस गर्न आँटेको थियौ?
गरिसकेको छ।
गरिसक्यो मेरो भिडियो। ल यता हेर, बाई गरिदेऊ यता, लुक एट। ल ल हिँड। अब धौलागिरी लास्ट, धौलागिरि हिमाललाई यहाँबाट ट्याक्क देखाउँदै। म अस्ति काठमाडौँमा सोचिरहेको थिएँ धौलागिरि हिमाल देखिन्छ कि देखिँदैन होला नि भनेर, देखियो है देखियो। We are the lucky person. छोरी र मैले चाहिँ हेऱ्यौँ। अनि त्यस पछाडि हस् त बागलुङ यस्तो ठुलो सिटी भएछ नि, यस्तो सुन्दर सिटी भएछ नि, के भन्नु, एकदम सुन्दर।